अहिले जसले आफूलाई ठुला दल भनेर त्यो अहंकारले आज देश यस्तो भयानक परिस्थितिमा आयो, उनीहरू संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जस्तो बन्यो त्यो बनाउने पक्षमा थिएनन्। फेरि पनि संविधान सभा असफल भए पनि कुनै चिन्ता थिएन, म त्यो सम्झिन्छु। र मैले भयानक र विनाशकारी भूकम्पबाट धनजनको भयानक क्षति भएको परिस्थितिमा प्रतिपक्षी दलको नेताको भूमिका भन्दा पनि त्यो भयानक भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना लगायतका काममा सरकारलाई सहयोग गर्दै र सरकारसँग त्यति बेला वार्ता गर्दै संविधान निर्माणको कामलाई त्यो क्षति, पीडा, आँसु जो बगिराखेको थियो देशभरि जनताको त्यो भावनालाई उच्च सम्मान गर्दै निष्ठाको साथ जब मैले अरू सबै कुराका अतिरिक्त, अरू बहस त छँदै थियो, ती कुराको अतिरिक्त अहिले ठुला भन्ने पार्टीका नेताहरूलाई प्रधानमन्त्री अफर गर्नुपर्ने बाध्यतामा परेको कुरामा आज स्मरण फेरि एकचोटि गर्न चाहन्छु। यदि मैले उनीहरूलाई प्रधानमन्त्री अफर गरेर संविधान घोषणा गर्ने ठाउँमा ल्याइ नपुर्याएको भए के हुन्थ्यो होला? अहिले पनि मेरो दिमागमा ती सबै घटनाक्रमहरू घुमिरहेको छ। अनेक गरेर यो संविधान यो स्तरमा घोषणा गरियो। हामी के चाहन्थ्यौँ त्यति बेला भन्ने ठानेर नै, र एउटा दिन आउनेछ जुन बेला फेरि यो संविधानलाई संशोधन र परिमार्जन गरेर यो ठाउँमा पुर्याउन सम्भव हुनेछ। नेपाली जनता कुनै न कुनै दिन यसको ऐतिहासिक महत्त्वलाई हामीले राखेका कुराहरूको, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा होस् या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस् या उत्पीडित वर्ग जाति समुदायको पहिचान र अधिकार जति प्राप्त हुनु पर्थ्यो, चाहे त्यो प्रदेशका सङ्ख्याको सन्दर्भमा होस् या उनीहरूको पहिचान र अधिकारको सन्दर्भमा होस्, सबै वर्ग समुदायका निम्ति हामीले भिन्न मत राखेका थियौँ। म लामो व्याख्या नगरी त्यसको ऐतिहासिकता आज जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको ठान्छु म। हाम्रो ती रिजर्भेसनहरू, मतहरू सही थिए र 10 वर्षपछि फेरि एकचोटि तिनको पुनर् चाहिँ लेखन गरेर या संशोधन गरेर, मुख्यतः संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको देख्छु म। हामीलाई गर्व छ। म सबै क्रान्तिकारी कमरेडहरूलाई यी भनाइहरू स्मरण गर्न र त्यसलाई कार्यान्वयन गर्नको निम्ति फेरि एकचोटि जुर्मुराएर अगाडि बढ्न अपिल पनि गर्न चाहन्छु। हामी हिंताबोधमा बाँच्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्वका साथ भन्न सक्छौँ हामी सही थियौँ। हामीले महान ऐतिहासिक विद्रोह गरेर यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम गरेका थियौँ। या वैदेशिक प्रतिक्रियावादीहरू पनि यी सबै चिजलाई अपमानित गर्ने र जनयुद्धको नेतृत्व, संविधान सभाको नेतृत्व, सुशासनको नेतृत्व, भ्रष्टाचार विरोधी अभियानको नेतृत्वलाई भ्रष्टाचारी नै हो यो पनि भनेर जो तुलना गर्न खोजिएको छ, यो इतिहासप्रति, जनताप्रति गहिरो र ठुलो विश्वासघात हो भन्ने म ठान्छु। 24 गते जे भयो त्यो जेनजीको आदर्श घोषित नीति र मागभन्दा बाहिर त्यहाँ कहीँ न कहीँ भयानक घुसपेट भनौँ या भयानक डिजाइनमा विध्वंसहरू मचाइयो। सच्चा जेनजी प्रतिनिधिहरूले भन्दा भन्दै यसो नगरौँ, आगजनी र तोडफोड नगरौँ भनेको मैले सुनेको छु। भन्दा भन्दै पनि जुन भयानक विध्वंस भयो, यो जेनजी हाम्रो युवा पुस्ता, हाम्रा भाइ बहिनीहरूको उद्देश्य थिएन, तर विध्वंस भयो। त्यसको व्याख्या नगरिकन म सिधै के भन्न चाहन्छु भने इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ। र मैले अन्तिममा यसको हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर, रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउन पर्दछ। यो संविधानसँग र राष्ट्रपति संस्था र अहिलेको सम्माननीय राष्ट्रपतिसँग हामी माओवादी केन्द्रको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण हामीलाई त्यो भन्ने अधिकार थियो, छ कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको सङ्कल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ। राष्ट्रपतिजीलाई म आज फेरि एकचोटि बधाई भन्न चाहन्छु। उहाँ निकै अप्ठ्यारो स्थितिबाट संविधानको रक्षामा चाहिँ दह्रो उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो।